मण्डल, कार्यक्रम स्पोन्सर अटिजम केयर सोसाइटी चितवन, प्रधान अध्यापकज्यू, सम्पूर्ण शिक्षकवर्गहरू तथा साथीभाइहरूमा न्यानो अभिवादन। लागु पदार्थ दुर्व्यसनको कारण, असर र समाधानका उपाय समेटेर लागु औषध होइन, शिक्षा र सम्मान रोजौँ भन्ने मूल नाराको साथ लक्ष्मी प्रसाद सदनद्वारा कुलत अन्त्यको लागि आमाको बलिदान भन्ने मूल शीर्षकमा लघु नाटक प्रस्तुत छ। यस नाटकका पात्रहरू श्याम प्रमुख भूमिका अर्पण ढकाल, आमाको पात्र न्यान्सी न्यौपाने 9D, बिग्रेका साथीहरू आर्यन दोङ र हरिको साथी विशेष पाण्डे, दुई असल साथीहरू सौगात सुवेदी, साइवन गुरुङ, छिमेकी खुसी बहिनी डाक्टर आदित्य अधिकारी, स्वयंसेविका नानी एन्जल लामा। स्वीकार्नुहोस् यो सानो प्रयास लागु पदार्थको विरुद्ध। दृश्य 1, बिहानी पख। आमा श्यामको निधारमा टीका लगाउँदैछिन्।
अब तिमी नयाँ जिन्दगीको सुरुवात गर्दैछौ। तिमी अब चाँडै डक्टर बनेर आउनुपर्छ है। मेरो तिमीलाई आशीर्वाद छ।
दृश्य 2, श्याम छात्रावासमा प्रवेश गर्दै साथीहरूसँग भेट हुन्छ।
ओहो, के हो? हाम्रो होस्टेलमा त म नयाँ नयाँ मान्छे देख्छु त। के हो नि तिम्रो नाम?
मेरो नाम श्याम, अनि तिम्रो नाम?
ए, मेरो चाहिँ हरि। अनि कहाँबाट आएको त तिमी?
म त कालिका 2बाट, अनि तिमी कहाँबाट आएको?
ए, म नि कालिका 1बाट आएको। हामी त नजिक नजिक पो पर्दो रहेछ त। अबदेखिबाट हामी साथी है त।
हुन्छ।
केही परेमा मलाई सम्पर्क गर।
दृश्य 3, केही समयपछि परीक्षाको नतिजा प्रकाशित भइसकेपछि श्याम चौरमा रुँदै हुन्छ।
होइन, के भएछ यो साथीलाई? निराशमा देख्छु त म। निराशमा देख्छु त म। आँखा पनि रातो रातो छ। के भयो तिमीलाई? ए साथी, यति सानो कुरामा किन चिन्ता लिएर बसेको? मसँग एउटा चिन्ताबाट मुक्त हुने कुरा छ। पहिला मैले नि यही खाने गरेको थिएँ। लौ खाऊ साथी।
होइन साथी, यस्तो खान हुन्न, आमाले मलाई यस्तो नखानु भन्नुभएको छ।
ए साथी, खाऊ न खाऊ, मैले त खाने गरेको छु, तिमीले खान नहुने हो र?
होइन साथी, हुन्न।
ए साथी, लौ न खाऊ।
हुन्न साथी।
त्यसो भए तिमीले आफ्नो आमाले फेल भएको कुरा कसरी भन्छौ? त्यो तिमीले खानै पर्छ, तिमीलाई जब कन्फिडेन्स आउँछ।
त्यही त साथी, खाऊ न यार, हामीले भनेको कुरा नमान्ने तिमी। लौ साथी, खाऊ। ए साथी, सुरु सुरुमा यस्तै हुन्छ, पछि बानी बस्दै जान्छ।
दृश्य 4, साँझ बख चौरमा हरि, हरिको साथी र श्याम बस्दै चुरोट रक्सी खाँदै आफू लतमा लाग्नुको कारण बताउँदैछन्।
केटा हो, मलाई त सब निराशमा लाग्छ यार। यो परीक्षामा पनि फेल भइहाल्यो, त्यति बेला आमाले मलाई असर गर्छ भनेर एउटा औषधि पनि नखाइकन बस्नुभएको थियो रे। अहिले त्यही छोरो अहिले दुर्व्यसनमा फसेको भन्दा आमालाई कस्तो होला?
मेरो नि त्यस्तै छ हौ, घरमा नि चरम आर्थिक सङ्कट छ। छोराले जागिर खाइदिए हुन्थे जस्तो गर्छन् घरमा आमा बाबा पनि। आफू भने यहाँ सोचे जस्तो नभएर फ्रस्ट्रेसनमा छु यार।
मेरो पनि सानैमा आमाले छोडेको पहिलाका तिनै छन्। बाउको त गाउँमा दाजु काका काम गर्छ, तर कता बेला पनि बाटो गइसक्यो। मलाई कस्तो एक्लो लाग्छ।
छोड्ने यस्तो कुरा, हाम्रो खानेकुरा आयो होला, जा त बरु कुरा गरेर आइज।
ओइ, अलि सिक्रेटली कुरा गरे, फेरि अरूले थाहा पायो भने ल्याक हुन्छ नि।
दाजु, हाम्रो स्पेसल खाजा आयो। दिँदैन, तिमी कहाँ जान्छौ र गाउँबाट पैसा आएको छ कि आएको कि?
के भयो, खोइ त सामान?
दिएन यार, पहिला त भन्ने बित्तिकै दिइहाल्थ्यो, अब पैसा लाग्छ।
पैसाको जोहो त जसरी नै गर्नु पर्यो नि, सामान बिना त हात खुट्टै चल्दैन। ओइ श्याम सुन्न, तेरो त्यो न्यु भर्जनको मोबाइल बेचिदिउँ न त।
होइन यार, सम्पत्तिको नाममा यही एउटा मोबाइल छ, यो नि के बेच्नु र?
बेच्दै बेच्दै मेरो पैसा यसरी किन्ला।
त्यही त भने, साथीको लागि यति नै गर्न सक्दैनस्? हामीले तेरो लागि के के गरेको थियो तैँले बिर्सिस्?
ल नि त ल, बेच्दिउँ न बेच्दिउँ।
त्यसै बेला श्यामको दुईजना साथीहरूले देख्छन्।
ओइ, तिमीहरू त श्याम, हरि र हरिको साथीहरू होइन?
हो नि, यिनीहरू त श्याम हरि र हरिको साथी हो। यिनीहरू त ड्रग एडिक्ट नै भइसक्यो।
यो श्याम गाउँबाट आउँदा त गाँजा तेरेतिर लगाउँथ्यो, खाएर खत्तम भएछ। मैले सुन्दैछु, कलेज प्रशासनले यिनीहरूको करतुत थाहा पाएर होस्टेल र कलेजबाट निकालिदिएछ रे।
हो नि, ठिकै पर्यो यिनीहरूलाई। हो, यस्ताबाट बच्नुपर्छ।
बरु हामी त्यो बाटो नजाउँ, देख्यो भने पैसा सापट मागिहाल्छन्। फर्क्यौँ।
फर्क्यौँ।
दृश्य 5, हस्पिटलमा। अब डाक्टरले के भन्नुहुन्छ सल्लाह सुनौ है त।
नमस्कार डाक्टर साहब।
जमेको पाइयो। यसो हेर्दा त तपाईँले जीवन बचाउने भन्दा जीवन फाल्ने औषधि खाइरहनु भएको जस्तो छ नि त। नडाँटी भन्नुहोस् त, के हो कुरा?
त्यस्तो त होइन होला डाक्टर साहब, परीक्षामा पनि फेल भयो, घरमा आमालाई पनि केही भन्न सकेको छैन।
ल भइगयो।
अलि करियरको टेन्सन भएर पनि होला।
ल भइगयो, मेरो सल्लाह मान्नुहुन्छ भने गाउँ फर्कनुहोस् र आफ्नो परिवारसित समय बिताउँदै मेडिटेसन फलो गर्नुहोस्। यसो गर्दा तपाईँको मानसिक स्थितिमा सुधार आउनेछ।
हुन्छ डाक्टर साहब, म तपाईँले
हुन्छ, यो औषधि लेखिदिएको छु, खानुहोस् है त।
दृश्य 7, गाउँमा। आमा पिँढी बढार्दैछिन्। एक्कासी श्यामलाई देख्दा चिच्याउँछिन्।
ओहो श्याम, खबरै नगरिकन आइछौ, त्यो पनि नबोलिकन हिँड्छौ।
होइन आमा, तपाईँले काम गरेको हेर्दै थिएँ।
दृश्य 8, छिमेकीको घरमा।
खुसी बहिनी, ए खुसी बहिनी, कहाँ छौ तिमी?
बढार्दै थिएँ।
हेर न, सहरबाट श्याम आएको थियो। उसलाई मासु भात असाध्यै मन पर्छ। चाहिन्छ भने 500 रुपियाँ जति साट्नु।
ए, सहरबाट श्याम पो आएको रहेछ, ल पख्नुहोस् है त। लिनुहोस् दिदी पैसा।
धन्यवाद नानी, तिमी नभएको भए मलाई के पो हुन्थ्यो र?
ल, कस्तो कुरा गर्नुभएको दिदी तपाईँले, यता हुँदा उता, उता हुँदा यता त गर्ने हो नि, नभए के को छिमेकी? बरु आज साँझ परिहाल्यो, म भोलि बिहानै आउनेछु है श्यामलाई भेट्न।
ए हस् नानी।
घरको भान्सामा।
श्याम, ए श्याम बाबु, खाना खान आऊ। के भयो यसलाई? होइन बस्छ बा। श्याम, श्याम, म तिमीलाई खाना खान बोलाएँ
1-2 हप्तापछि आमा घाँसको भारी सहित स्वयंसेविकासँग भेट हुन्छ।
ओहो, नमस्ते आमा। घाँसको भारी त निकै ठुलो पो छ त।
होइन नानी, यति त म बोक्न सक्छु। होइन, कहाँ जानु भयो?
हजुरलाई भेट्न आएको नि, श्याम पनि सहरबाट आएको छ रे। अनि आमा, गाउँभरि श्यामको बारे र कुलतमा लागेको सुन्छु त, तपाईँसँग नि खासै बोल्दैन अरे। ध्यान राख्नुहोस् है आमा, बिग्न त दिनु भएन नि।
रिस गरेका हुन् नानी, रिस गरेका हुन्। मेरो छोरा डाक्टर बन्न गयो भनेर रिस गरेका हुन्। मेरो छोरा त भविष्यमा हुनेवाला डाक्टर हो। जसले मेरो छोराको बारेमा यस्तो नराम्रो बोल्छ त्यसको त मुखमा किरै परिजाओस्।
खै अब बुढी आमालाई नि के भन्नु।
गाउँभरि मेरो छोराको कुरा गरेको। होइन, यो पनि कहिले पनि बाहिर निस्किन्छ। श्याम, ए श्याम। भगवान्, मैले आज के देख्नु पर्यो यो आँखाले। श्याम, मैले तिमीलाई सहरमा पढ्न भनेर पठाएको थिएँ, यस्तो काम गर्न भनेर होइन। यो देऊ। छे। श्याम।
ए बुढी माउ, तिमीलाई मैले कतिचोटि भने मेरो कोठामा नआऊ भनेर। मैले भनेको किन मान्नु भएन तपाईँले? ए उता जानुहोस्। ओ my God, यो मैले के गरेँ? हे भगवान्। आमा, ए आमा, आमा, ए आमा, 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 के भयो तपाईँलाई? आमा, आमा, तपाईँ उठ्नुहोस् आमा, मलाई एकचोटि मौका त दिनुहोस् आमा, आमा उठ्नुहोस्। म आफ्नै आमाको हत्यारा, म अपराधी हुन आँटेँ।
हेर श्याम, अब यो समय यस्तो सोच्ने होइन, हुने हार दैव नटार। तिमीले अब मनमा यतिको लागि भए पनि सही मार्गमा हिँड्नुपर्छ। आफूलाई व्यस्त राख, क्लब तथा सामाजिक संस्थामा सहभागी बन, जब गर। तिमीलाई गाह्रो हुनसक्छ, सुधार केन्द्र पनि जाऊ। केही समय यस्ता कुलत कुविचारबाट बाहिर निस्केर आत्मविश्वासको साथ बाँच्न सक्छौ। तिमीलाई अब राम्रो गर्नुपर्छ श्याम।
केही वर्षपछि डाक्टर श्याम त्यसपछि श्यामलाई आफ्नो गल्ती महसुस हुन्छ र पूर्ण आत्मविश्वासका साथ परिवर्तन भई आफ्नो लक्ष्य प्राप्त गर्छ र डाक्टर भइसकेपछि एउटा सचेतनात्मक कार्यक्रममा बोल्दै हुनुहुन्छ डाक्टर श्याम।
यो श्यामको वास्तविक घटना हो। एक सुरको चुरोट र एक गिलास रक्सीले के नै हुन्छ र भन्दैमा तपाईँ त्यस्तो सोच्न हुँदैन। एक सरको चुरोट र एक गिलास रक्सीलाई सानो सोच्न हुँदैन। यसले हाम्रो जीवनलाई कति बेला बर्बाद पार्छ हामीलाई थाहा नै हुँदैन। यसै गरी तपाईँहरूले मेरो यो लघु नाटकबाट सन्देश लिनुहुन्छ भन्ने आशा राख्दछु। हस्, धन्यवाद।